नमस्ते, म सरिता गुरुङ, हाल स्विजरल्यान्डबाट। आज मैले तपाईहरुलाई स्पेसल चिजहरू, होममेड आइटम म देखाउँदैछु। आज मेरो होलिडे पनि थियो र 2 विक्सको होलिडेमा मैले चाहिँ यो कर्कलोको मस्यौरा, सिमी सागको गुन्द्रुक, करेलाको अचार र कर्कलोको पात र मुलाको चना अनि गुन्द्रुक, रायोको सागको गुन्द्रुक। यो रायोको सागको गुन्द्रुक हो। यसको बिउ मैले नेपालबाट मगाएर रायोको साग लगाएर रायोको सागबाट मैले गुन्द्रुक बनाएको। मुलाको चनालाई पनि मैले त्यसरी नै बनाएको। हजुरहरूले पनि मैले जस्तै मिठो मिठो कुराहरू, मिठो मिठो अचारहरू बनाएर खान सक्नुहुनेछ। हस् त, धन्यवाद, thank you. यो रायोको सागको गुन्द्रुक, यो मुलाको चना, यो कर्कलोको पात, यो चाहिँ करेलाको सुकुटी, यो फेरि सिमी सागको गुन्द्रुक, यो कर्कलोको मस्यौरा। मैले 2 विक्सको होलिडेमा मैले यति मिठो मिठो कुराहरू बनाउन सफल भएँ। जहिले पनि होलिडेको टाइममा म चाहिँ बाहिर घुम्न जान्थ्यो। अहिलेको टाइममा म कतै पनि गएन, किनकि मलाई चाहिँ यो आइटमहरू एकदम खान मन लागेको भएर घरमै बनाएर बसेँ। हेर्न सक्नुहुनेछ कति राम्रो, कति मिठो कुराहरू बनाउन सफल भएँ। हेर्दै गर्नुहोला। हस् त, धन्यवाद। फाइनली मेरो होममेड आइटमहरू रेडी भयो, ड्राई आइटमहरू। यो चाहिँ मुलाको चाना, यो चाहिँ कर्कलोको पात, यो फेरि कर्कलोको मस्यौरा, यो फेरि तिते करेलाको सुकुटी, यो रायोको सागको गुन्द्रुक, यो पनि रायोको सागको गुन्द्रुक हो। यो फेरि सिमी सागको गुन्द्रुक। मेरो विन्टरको लागि ड्राई आइटमहरू रेडी भयो। विन्टरको बेलामा यसलाई चाहिँ मैले सुप बनाएर खाने गर्छु र यस जारमा नअटेको फेरि यहाँ पोको पोको बनाएर राखेको छ। अब फेरि यतिको छ। यो राँगाको सुकुटी हो। यो चाहिँ वासर बफेलो भन्छ, स्विजरल्यान्डमा पाउने चाहिँ बफेलोको सुकुटी है यो फेरि। र अर्को यो चाहिँ सुकुटी माछा हो। के गर्नु, गाउँघरमै जन्मेको, गाउँमै हुर्केको, गाउँमै खाएको खानाहरू याद आउँछ, त्यही भएर हामीले चाहिँ सुकुटी बनाएर खाने गर्छु।